फेरि यहाँहरूलाई स्वागत छ कार्यक्रम जीवन ज्योतिमा। म सोनी सिंह अधिकारीको। फेरि आज पनि हामी बाल मनोविज्ञान, बाल मैत्री वातावरण कसरी निर्माण गर्ने र बालबालिकालाई कसरी हामी सहज र सरल तरिकाले उनीहरूलाई हुर्काउन सक्छौँ भन्ने विषयमा अझ गहन छलफल गर्नको लागि आज हामीले यहाँहरूकै माग अनुसार अभिभावकज्यू र यहाँ चाहिँ नि धेरै कुरामा उहाँहरूले चाहिँ नि रिसर्च पनि गर्नुहुन्छ र बाल मनोविज्ञानका विषयमा पनि धेरै कुराहरूमा उहाँले चाहिँ नि रिसर्चहरू गरिरहनु भएको उदय अधिकारीज्यू आजको हाम्रो पाहुना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, नमस्कार म्याम।
हजुर हजुर
मेरो नाम उदय अधिकारी। म चाहिँ दुईवटा छोरीहरूको अभिभावक। मेरो बसाइ चाहिँ सुकेधारा कपन।
हजुर हजुर हजुर
अनि आज अर्नीको टेलिभिजन लगायत हजुरलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभव के के गरिरहेको छु, कसरी रेज गरिरहेको छु भन्ने कुराहरू सेयर गर्न पाउँदा म खुसी छु।
हजुर। होइन, हामी पनि धेरै खुसी छौँ सर। अब यहाँ चाहिँ नि हामीले आज हजुरले विगतका हामीले एपिसोडहरूमा चाहिँ नि जो चाहिँ नि बालबालिकाहरूसँग विद्यालयमा उहाँहरूसँग धेरै समय बिताउनुहुन्छ, उहाँ शिक्षक शिक्षिकाहरूलाई लिएर आएर हामीले यो कार्यक्रम गरेका थियौँ र अभिभावकहरूको कस्तो आयो भनेदेखि हामीले पनि हाम्रो कस्तो हुन्छ त, हाम्रो भोगाई कस्तो हुन्छ, हामीसँगको व्यवहार कस्तो हुन्छ घरमा भन्ने कुराको पनि उत्सुकता उहाँहरूमा भएको भएर उहाँहरूकै यही उत्सुकतालाई चाहिँ नि हामीले निर्मूल गर्नको लागि आज अभिभावककै रूपमा यहाँलाई चाहिँ नि हामीले गरेको छौँ।
हजुर।
र आज हामीले यही सेरोफेरो नै हाम्रो यही हो, हामीले जसरी नानी बाबु हुर्काइरहेछौँ त्यही विषयमै छलफल गर्छौँ। र विद्यालयका भोगाईहरू हजुरको कस्तो छ अनुभव, आजसम्म नानीहरूले पढ्दा लेख्दाखेरि उनीहरूले पाएका अनुभवहरूमा हजुरलाई कस्तो लागिरहेको छ, यही विषयमा चाहिँ नि हामीले छलफल गर्नेछौँ। हाम्रा नानी बाबु दुईजना छन् कि नानी नै नानी हुन्छन्?
दुइटै नानी नै नानी।
नानी नै नानी छन्। र कति कति कक्षामा पढ्दैछन् अहिले उनीहरू?
अहिले त एकजना क्लास 4मा 9 इयर्स ओल्ड, अनि अर्को त सानी अहिले जम्मा एक वर्ष।
हजुर हजुर, एक वर्षको उसले चाहिँ नि सुरुवात गरेको छ नि पढाइको।
हजुर, सुरुवात भएको छ।
अहिले यो ऊ पहिलो पाठशालामै छ।
हजुर, पहिलो पाठशालामा।
हजुर, नानीको ग्रेड 4मा भन्नुभयो हजुरले है, 4 कक्षामा उनी पढ्दैछिन्।
हजुर, ग्रेड 4मा।
र उनको चाहिँ नि अहिलेसम्मको हजुरको अब विद्यालयमा उनले सिकेका, उनले चाहिँ नि जे जति कुराहरू उहाँले अनुभवहरू लिएर आउँछिन्, हजुरसँग घरमा आएर सेयर गर्छिन् कि गर्दिनन् उनले चाहिँ नि?
सेयर गर्छु।
गर्छिन्।
मैले नै त्यो इन्भाइरोमेन्ट क्रिएट गरेको छु। मैले पनि सेयर गर्छु, मैले दिउँसोभरि के काम गरेँ, बिहान के काम गरेँ, अनि उसले स्कुलमा चाहिँ कुन कुन टिचरहरूले के के पढाउनु भयो, स्कुलमा के के एक्स्ट्रा एक्टिभिटिजहरू के के भयो, इभन के खायो ब्रेकफास्टमा, लन्चमा के खायो भन्ने कुराहरू पनि हाम्रो सेयरिङ हुन्छ त्यस्तो।
हजुर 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 हजुर। ओहो, भनेपछि त यहाँले सुरुबाट नै घरमा चाहिँ नि एउटा होमली इन्भाइरोमेन्ट दिनलाई सुरुवात गरिसक्नु भएको छ।
हजुर म्याम, म ट्राई गर्दै।
एउटा उनीहरूलाई चाहिँ एज अ फ्रेन्डली होइन, as a child friendly environment चाहिँ नि क्रिएट गर्ने भनेपछि आफ्नो अनुभव सुनाइदिइसकेपछि त उनीहरू पनि फेरि आफ्नो त उसलाई सोध्नुभन्दा आफूले एउटा ट्रेन्ड बसाइदिएर हजुरले आफ्नो सुनाउनु भएपछि त अवश्य पनि उनले पनि आफ्नो सबै अनुभवहरू हजुरलाई राम्रोसँग सुनाउँछिन्।
हजुर हजुर। हो हो।
यो त साह्रै राम्रो काम गर्नुभएको रहेछ हजुरले।
Thank you.
र जुन अर्को नानी 1 वर्षको भन्नुहुन्छ नि हजुरले, उनी नानी चाहिँ नि अहिले केही शब्दहरू बोल्न सुरु गरिन् कि?
हजुर। केही शब्दहरू जस्तै मम्मी बाबाहरू भन्ने, बुवा भन्ने, दिदी दादा, त्यस्तो शब्दहरू बोल्ने प्रयास गर्दैछ उसले अहिले।
हजुर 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 हजुर, गर्दैछन्। भनेपछि अब नर्मल्ली सबै प्यारेन्ट्सहरूको अब अगाडिकोलाई के गर्नुभयो त्यो त भइसक्यो, पास्ट is पास्ट.
हजुर।
अब जुन 1 वर्षको नानी छ नि उसलाई के अब 8 महिना पछाडि विद्यालय पुर्याउने हजुरको योजना छ कि कस्तो छ?
होइन, छैन म्याम, त्यस्तो 8 महिनापछि त होइन।
छैन। 18 महिनाको नर्मल्ली सबै प्यारेन्टको टार्गेट त्यही हुन्छ नि त, 18 महिना पुगेपछि प्रि स्कुलमा पठाइदिने भन्ने।
होइन, सकभर त्यस्तो नगर्ने। अब आफूलाई एकदमै समस्या छ, टाइम दिन नसक्ने त्यस्तो ऊ छ भने चाहिँ केही उपाय गर्नु पर्ला, नत्र भने चाहिँ ऊ चाहिँ 3 वर्षसम्म अथवा 3 वर्षभन्दा बढी गरेपछि बल्ल स्कुलमा पठाउने, किनकि उसले सिक्ने धेरै जसो समय त आफ्नै बुवा आमा घरमा भएका परिवारहरूसँगै सिक्ने कुराहरू बढी हुन्छ स्कुलमा भन्दा।
हजुर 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 हजुर। खुसी लाग्यो सरको यो विचार सुनेर। पहिलो नानीलाई पनि हजुरले त्यही नै गर्नुभएको थियो कि कस्तो थियो?
हजुर म्याम, पहिलो नानीलाई पनि मैले त्यही गरेको थिएँ र चाहिँ त्यसमा मैले एकदम फोकस भएर केटाकेटीलाई कसरी चाहिँ बढी अलिक क्रिएटिभिटी कसरी दिन सकिन्छ, उसलाई कसरी क्रिएटिभ बनाउन मिल्छ भन्ने कुराहरूमा मैले धेरै अरू साथीहरूसँग पनि सल्लाह लिने, इन्टरनेटहरू सर्फ गर्ने र अरू एक्सपर्टहरूलाई पनि सोध्ने, बुझ्ने, किताबहरू पढ्ने गरेर मैले यो बुझेको हो।
हजुर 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 हजुर। अनि हजुरको र नानीको विद्यालयको सम्बन्ध कस्तो छ?
ए
त्यहाँ बिचमा एउटा खाल्टो छ कि हजुरहरूको बिचमा चाहिँ नि त्यो केही पनि नभएर त्यहाँनिर एउटा पारिवारिक वातावरण जस्तो हामी नातेदारलाई भेट्नलाई या चाहिँ नि समय समयमा जान्छौँ होइन, त्यस्तै किसिमको चाहिँ नि हजुरको फ्रिक्वेन्टली त्यहाँनिर टिचर्सहरूसँग, उसको विषय शिक्षकहरूसँग, त्यहाँका प्रिन्सिपलहरूसँग, हेडमास्टरहरूसँग हजुरको कोअर्डिनेसन कस्तो छ?
हजुर हजुर।
उहाँहरूसँग समय समयमा हजुरहरूले नानीहरूको बारेमा चाहिँ नि लिइरहनु भएको छ कि छैन?
हो। प्रत्येक इक्जाममा टिचरहरूले कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ भने प्रत्येक इक्जाम जुन हुन्छ नि म्याम, वर्षमा चारचोटि जुन पाँचचोटि इक्जाम हुन्छ, त्यो इक्जाममा हामी एकजना गार्जेन जानुपर्ने हुन्छ उसको चाहिँ रिपोर्ट कार्डहरू लिन।
हजुर हजुर हजुर
त्यही बेला हामी टिचरहरूसँग इन्टरेक्ट गर्ने मौका पाउँछौँ र इभन प्रिन्सिपल सरहरूसँग र क्यान्टिनमा उसले कस्तो फुडहरू खाइरहेको छ, सबै कुराहरू चाहिँ हामीले चाहिँ लगभग 30 मिनट जति हामीले चाहिँ टाइम दियो।
हजुर हजुर। फेरि कुरा मैले प्रसङ्ग हजुरलाई जोड्नै चाहेँ। हजुरले भनेपछि वर्षको चाहिँ नि चारचोटि त्यहाँ भिजिट गर्ने र टिचरहरूसँग इन्टरेक्ट गर्ने मौका पाउनु भएको छ र त्यो फर्मल उहाँहरूको इन्भिटेसनमा हामी गयौँ होइन, त्योभन्दा बाहेकै पनि।
हजुर हजुर हजुर। ए, त्योभन्दा बाहेक पनि म आफै इच्छुक भएर उसले के गरिरहेको छ, उसमा चाहिँ मैले के सहयोग गर्न सक्छु, त्यसमा उसले कतिको बुझेको छ बच्चाले, केही प्रब्लमहरू छ कि मैले सल्भ गर्न सक्ने केही प्रब्लमहरू छ कि, अथवा कहिलेकाहीँ टिचरहरूबाट पनि केही समस्याहरू हुनसक्छ कि, जस्तो अब एकदम नयाँ एक्सपिरियन्स नभएको टिचरहरूबाट पनि उहाँहरूले पनि केही सिक्ने कुराहरू हुन्छ नि, त्यस्तो हुँदा कहिलेकाहीँ गाह्रो हुन्छ।
हजुर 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 हजुर
म चाहिँ प्रिन्सिपल सरसँगै कुराहरू गरेर एक्सपिरियन्स टिचरहरूले राख्नुपर्ने हुन्छ होला सर भन्ने कुराहरू गरेर त्यस्तो कुराहरू कोअर्डिनेट गर्न मैले चाहिँ हजुर गरिरहेको छु।
हजुर कोअर्डिनेट गरिरहनुहुन्छ समय समयमा। नानीबाट पनि जानकारी त घरमा हजुरले लिइहाल्नुभयो।
नानीबाट पनि जानकारी हुन्छ र स्कुलबाट पनि त्यो चाहिँ बेला बेलामा मेसेजहरू आउने, गार्जेन्स प्रोग्रामहरू हुने र चाहिँ स्टुडेन्टको कुराहरू डायरी मार्फत, आजकल डायरीको प्रयोजनहरू बढी भइरहेछ नि, स्कुलको डायरीहरू युज गरेर उसले होमवर्क आज गर्यो कि गरेन कि, स्कुल लेट आयो, बुकहरू कुनै छुट्यो उसको घरमा भन्ने कुराहरू हाम्रो चाहिँ त्यही उसबाट पनि कम्युनिकेसनहरू हुन्छ।
हजुर हजुर हजुर। यो डायरीको कन्टेक्स्टमा मैले एउटा चाहिँ गरेँ, प्यारेन्टलाई डायरी पठाएको हुन्छ स्कुलले र कतिपय केसमा यदि बाठा नानी बाबु पनि मैले देखेको छु कि आफ्ना प्यारेन्टको सिग्नेचर चाहिँ नि उनीहरूले कपी गरेर केही आफ्ना कमी कमजोरी छन् भनेदेखि शिक्षकसम्म पुग्न नदिउँ भनेर त्यो चिजहरू गरिरहेको पनि कति हामीले देखिरहेका छौँ।
हो।
अब हजुरले भनौँ नानी त अब सानै छिन्, यो कुराहरू त सम्भव नहोला अहिले, हुन त गर्न चाह्यो भने बच्चाले सानैदेखि नै यस्ता कुराहरू सिक्छन् र हामी व्यस्त भएको कारणले हामी व्यस्त हुन्छौँ, हामीलाई उसको त्यो डायरी पल्टाएर हेर्ने पनि फुर्सद हुँदैन।
हो।
आज टिचरको पिटाइ खान्छ उसले, आज शिक्षकको पिटाइ खान्छ, भोलि खान्छ, पर्सिबाट मेरो प्यारेन्टले गर्दैन भनेदेखि यसबाट बच्नलाई मैले के गर्ने त भनेर उसले आफूले चाहिँ नि प्यारेन्टको सिग्नेचर गरेर लैजान थाल्ने पनि एउटा कतिपय ठाउँमा हामीले यस्तो केसहरू पनि भेटेका छौँ।
हो।
र हजुर त अब आफैमा कन्सियस प्यारेन्ट्स हुनुहुन्छ, सायद यो कुरा नानीले भोग्नु परेको छैन आजसम्म। तर मलाई एउटा कुरा चाहिँ नि हजुर जतिको कन्सियस प्यारेन्ट्सले पनि सुरुवातमा भन्नुहुँदा चाहिँ नि म अलिकति उ भएको थिएँ कि वर्षको चारचोटि म जान्छु भन्नुभयो नि, त्यो कुराले चाहिँ नि मलाई अलिकति यो खाल्टो मैले पहिल्यै भनेको थिएँ।
हजुर।
हामी र जहिले पनि के हुन्छ अरे भने शिक्षक र विद्यार्थीको बिचमा त एउटा खाडलै भइहाल्छ र त्योभन्दा पनि अदृश्य ठुलो खाडल चाहिँ नि हामीले प्यारेन्ट र अर्को हाम्रो स्कुल टिचर, स्कुलको त्यो म्यानेजमेन्टसँगको बिचमा चाहिँ नि ग्याप हुन्छ अरे।
स्कुलमा। हो।
त्यो ग्याप चाहिँ नि हामीले त्यो जबसम्म त्यो ग्याप फुलफिल गर्दैनौँ तबसम्म हाम्रा बच्चाले राम्रो शिक्षा, राम्रो अनुभव पाउँछन् भन्ने कुरामा म त्यति विश्वस्त हुन सक्दिनँ। म आफै पनि भनेपछि हजुर पनि आफू एउटा अभिभावकको हिसाबले पनि यो चिज हजुरलाई पनि खड्किन्छ होला।
हो।
र हामीले एउटा यस्तो वातावरण किन नबनाउने, एटलिस्ट हप्ताको एकचोटि या 2 हप्तामै भए पनि एकचोटि गएर मेरो नानीको या बाबुको अहिलेसम्मको अपडेट के छ भन्ने एउटा चाहिँ नि सिस्टम। यो सजेसन त सबैले सिकेर जानिने भन्ने कुरा त हामी जहिले पनि पढ्छ अनि सिकिन्छ भन्छौँ।
हो।
अब स्कुललाई अहिलेसम्म कोही पनि गार्जेनले गएर 4 महिनामा त ओहो नबोलाइदिए हुन्थ्यो भन्ने हाम्रो एउटा कार्यव्यस्तताले त्यो भइरहेको हुन्छ, यो त नगर्दै हुन्थ्यो भन्ने सोचका एक हुल हुन्छौँ, कोही कोही हुन्छौँ यस्तोको आवाज त दबिन्छ।
हो। हो।
त्यो भइसकेपछि हजुरहरूले पनि आफै गएर होइन सर म्याम एकचोटि एटलिस्ट हाम्रो हजुरहरूलाई समय नभ्याउँदाखेरि पनि, हजुरहरूले नभ्याए पनि उनीहरूको कक्षा शिक्षकहरूसँग मात्रै भए पनि हामीलाई एउटा इन्टरेक्ट गर्ने एउटा समय मिलाइदिनुहोस् भन्ने कहिले हजुरले गएर त्यसमा अनुरोध गर्नुभएको छ?
मैले त्यो अनुरोध त गरेको छैन म्याम, तर मैले एउटा विचार के गरेको छु भने वर्षमा 4 चोटि 5 चोटि चाहिँ कमै भयो, एटलिस्ट 10-12 पटक चाहिँ हाम्रो चाहिँ एउटा गार्डियन र टिचरहरूको मिटिङ हुने, समस्याहरू चाहिँ मिलेर समाधान गर्ने कुराहरू चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ म त।
यस्तो विचार कहिले गर्नुभयो? हजुर हजुर गर्नुपर्छ। हजुर समाधान गर्ने। हजुर म यही प्रसङ्गमा यहाँ सबैलाई अपिल एउटा के गर्न चाहन्छु भने स्कुलले गरेन, स्कुलले गरेन भन्छौँ र पहिलो विद्यालय त घरै हो भनेर हामीले अघिल्लो एपिसोडमा पनि यी कुराहरू गरिसक्यौँ। तर हामी आफै चाहिँ नि म जानु नपरे हुन्थ्यो, मैले भोग्नु नपरे हुन्थ्यो, म त्यो समय त्यहाँनिर बिताउनु नपरे हुन्थ्यो भन्ने सोच्छौँ। हामीले आफैले विद्यालयमा गएर कसरी हामीले त्यो समय र उनीहरूको जानकारी लिनलाई सहज हुन्छ भन्ने एउटा आफ्नो उत्सुकता हामीले विद्यालय म्यानेजमेन्टसँग गएर पनि राख्न सक्छौँ। यो चाहिँ नि अभिभावकले आफैले पहल नगरे, हाम्रो विषयमा हामीले पहल नगरे अरू कसले गर्ला र भन्ने एउटा सन्देश चाहिँ नि सबै अभिभावकमाझ पुर्याउन चाहन्छु यही कार्यक्रम मार्फत। र फेरि पनि हजुरतिर जोडिएँ म।
हजुर।
यो काम चाहिँ नि अब हजुरबाट नै यो अभियान किन सुरुवात नगरौँ त? हजुरले आजै भोलि नै कस्तो लाग्यो सर हजुरलाई यो मेरो कुरा चाहिँ?
यो एकदमै राम्रो लाग्यो। यसले गर्दाखेरि हजुरले अघि नै शब्द प्रयोग गर्नुभयो खाडल, हो त्यो खाडललाई यसले अवश्य पूर्ने काम गर्छ।
हजुर हजुर
जस्तै अब टिचरहरूलाई नै गएर हामीले चाहिँ एटलिस्ट महिनामा 2 चोटि अथवा त्योभन्दा नजिक अझै कति गर्न सकिन्छ त्यो कुराहरू कुरा गरेर।
हजुर हजुर कम्तीमा पनि म दुई पटक चाहिँ नि मेरो बच्चाको लागि 20 मिनट किन नहोस्, 15 मिनट किन नहोस् म छुट्याउँछु सर, तपाईँहरू पनि यो समय गरिदिनुहोस् न भनेर अनुरोध त हो नि होइन?
होइन, अवश्य पनि यो अनुरोध गऱ्यो भने उहाँहरूले पोजिटिभली नै लिनुहुन्छ र खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
लिनुहुन्छ होला। हजुर हजुर
म चाहिँ यो कुरा राख्छु हजुरले भनेपछि अब सरसँग मैले यो कुराहरू राख्छु त्यहाँ प्रिन्सिपल सर,
हजुर एकदमै खुसी लाग्यो सर, यो चाहिँ नि सुरु गरिहाल्नु पर्ने काम भयो।
त्यहाँ एडमिन डिपार्टमेन्टसँग अवश्य पनि कुरा राख्छु मैले।
हजुर खाल्टो छ भने कसरी नाग्ने र त्यसको लागि कसरी त्यहाँसम्म पुग्ने भन्ने बाटो हामीले नै नखोजिकन त फेरि हामी पुग्नै सक्दैनौँ नि होइन र?
सकिँदैन।
यसै क्रममा फेरि अर्को चाहिँ नि हजुरसँग जिज्ञासा राख्न मन लाग्यो। अभिभावक जुन 8-9 वर्षको कतिको जिज्ञासु छ, प्रश्नहरू धेरै गर्छ कि गर्दैन हजुरको नानीले चाहिँ नि?
हो, प्रश्नहरू गर्छ।
त्यति बेला हजुरलाई झर्को लाग्छ कि लाग्दैन?
होइन, लाग्दैन। म त उसलाई चाहिँ सिकाउन खोज्छु आफूले बुझेको कुराहरू, जानेको कुराहरू, अनि ऊ चाहिँ प्रश्नहरू सोध्ने, अनि फेरि एन्सर दिएपछि फेरि यो कसरी भयो त भन्ने कुराहरू सोध्ने गर्ने ऊ भन्ने कुराहरू गरिरहेको हुन्छ।
लाग्दैन। हजुर अर्को प्रश्न। हजुर उसको एजै त्यही हो होइन, क्युरियोसिटी बढी हुन्छ।
उसमा एजै त्यही हो।
अब झन् यो नानीले भन्दा हजुरलाई अर्को नानीले अब फेरि त्यो यो टाइम सिचुएसन र जेनेरेसनले अझ उसलाई चाहिँ अझ बढी क्युरियस होइन, अरू बढी प्रश्नहरू लिएर आउलान्, त्यसको लागि हजुर अझै तयारी नै भएर बस्नुपर्ने भयो।
हो।
र अर्को एउटा प्रसङ्ग चाहिँ नि हजुरसँग फेरि मलाई प्रश्न राख्न मन लाग्यो, जस्तो कि यो 9 वर्षको नानी छन्, उनले घरमा हामीले उनलाई पढ्ने वातावरण त हजुरले अवश्य पनि अब यतिको पढे लेखेको एउटा चाहिँ नि सबै कुरा बुझेको अभिभावक हुनुहुन्छ, त्यस्तो पाउनु नानीको लागि त साह्रै नै भाग्यकै भनौँ न एउटा चाहिँ नि सौभाग्यकै कुरा भयो।
हजुर। हजुर।
र त्यो बाहेक पनि उसमा असीमित इच्छाहरू हुन्छन्। अहिलेको त अब यो अहिले सोसियल मिडियादेखि लिएर हरेक कुराले उनीहरूलाई अरू कुनै कुराहरूमा पनि एक्स्ट्रा एक्टिभिटिजहरूमा इन्ट्रेस्ट लागिरहेको हुन्छ।
हो।
त्यस्तो काम अब जस्तो नानीमा केही त्यस्तो विशेष केही छ कि नानीले पनि गर्न चाहने, अब त्यसलाई उसको त्यो सपनालाई पुरा गर्नलाई हजुरले कस्तो किसिमको भूमिका गरिरहनु भएको छ अहिले चाहिँ नि?
राम्रो प्रश्न गर्नुभयो म्याम। उसको चाहिँ इच्छा एकदम इन्ट्रेस्टेड ऊ केमा छ भने ड्रइङमा होइन।
हजुर हजुर
उसको चाहिँ अहिले मात्र होइन, ऊ 4 वर्ष 3 वर्षको हुँदैदेखि उसले चाहिँ ड्रइङहरू बनाउने, सानो सानो पिक्चरहरू, एप्पल म्याङ्गो त्यस्तो पिक्चरहरू बनाउने यो गर्ने।
हजुर
अनि उसले चाहिँ कार्टुनहरू हेर्दाखेरि पनि कार्टुनहरूको इमेजहरू पनि बनाउने यो गर्ने। त्यो गरेपछि मलाई एउटा के फिल भयो भने ओहो, उसले ड्रइङमा इन्करेज गर्नुपर्छ होला बनाउनमा भन्ने बित्तिकै मैले उसले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिएँ घरमा।
हजुर
उसले चाहिँ होमवर्कहरू सिधाइसकेपछि तिमीले ड्रइङ गर भनेर जस्तो कलरहरू किनेर ल्याइदिने, व्हाइट पेपरहरू, ड्रइङ बुकहरू त्यस्तै ल्याइदिने। अनि मैले चाहिँ अर्को काम के गरेँ भने स्कुलको प्रिन्सिपल सरसँग मैले कुरा गरेर टिचर चाहिँ एकजना राख्नु पऱ्यो भन्ने रिक्वेस्ट गरेँ मैले।
भनेपछि ड्रइङ टिचर चाहिँ नि हजुर।
हजुर, ड्रइङ टिचर अहिले चाहिँ स्पेसिफिक टिचर हुनुहुन्छ, उहाँले चाहिँ ड्रइङहरू गरिराख्नु भएको छ।
हजुर
उसले पनि घरमा होमवर्कहरू हुने, ड्रइङको पनि छुट्टै होमवर्कहरू हुने, अनि इभन गुगलहरूमा सर्च गर्ने, इमेजहरू बनाउने, उ गर्ने, अनि त्यो कामहरू गरिरहेको छ।
हजुर
अनि उसको चाहिँ अहिले पत्रिकाहरूमा पनि छापिने, द हिमालय टाइम्समा आउँछ, कान्तिपुरहरूमा पनि उसको चाहिँ त्यो छापिन्छ।
हजुर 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 छापिरहेको छ।
अहिले चाहिँ राम्रै गरिरहेछ।
हो, सुरुवात अघि मैले यही कुरामा पनि यो प्यारेन्ट टिचर मिटिङको विषयमा होइन, छलफलको विषयमा पनि जसरी ड्रइङको लागि सुरुवात एउटा कन्सियस प्यारेन्ट्सको हिसाबले हजुरले गर्नुभयो, त्यसै गरी अब यो जब आवाज हजुरले अगाडि राख्नुहुन्छ नि, त्यस पछाडि हजुर जस्ता बुझ्ने अरू हजारौँ होइन सयौँ प्यारेन्ट्सहरू हजुरलाई साथ दिन, निवेदन लेख्नलाई, एउटा चाहिँ नि एप्लिकेसन गर्नलाई आउनुहुन्छ भन्ने मेरो पनि अपेक्षा छ।
हजुर।
त्यसमा चाहिँ नि हजुरले त्यो पहल गर्नुहोला विद्यालयमा चाहिँ नि।
हो नि।
एउटा भनाइ छ, हामी साउथ एसियन कन्ट्रीका आमा बुवाको चाहिँ नि मोस्टली अरू संसारभरि नै छ, तर बढी चाहिँ नि कस्तो भनेदेखि हाम्रो जब जन्म भयो त्यो समयको समयकाल परिस्थिति र अहिलेको फरक छ।
हजुर।
त्यति बेला हाम्रो सपना एउटा थियो, हाम्रो बुवा आमाले त्यो हाम्रो सपनालाई चाहिँ नि पुरा गरिदिनु भएन र त्यो मेरो सपना चाहिँ नि भनौँ हजुर हाम्रो सपना अधुरै रह्यो।
हो।
अब हामीले फेरि के गर्न थाल्छौँ त, अब मेरो सपना हिजो अधुरो रहेको सपनालाई चाहिँ नि मेरो त्यो बच्चामा देख्छौँ र उसलाई हामीले कसरी डिजाइन गर्न थाल्छौँ कि मेरो त्यो हिजोको सपना आज मेरो बच्चाले पुरा गरिदियोस् होइन।
हो।
त्यो अपेक्षा कतिपय गार्जेन्सहरूले चाहिँ नि, कतिपय प्यारेन्ट्सहरूले चाहिँ नि त्यो राख्नु भएको पनि देख्नमा आएको छ।
हो।
त्यो चिजले गर्दाखेरि उनीहरूको अब बुवा आमाको सपनालाई पहिला पुरा गर्ने कि मेरो सपनालाई के गर्ने भन्दा बच्चाहरू कहिले कतिपय उसमा त डिसब्यालेन्स होइन, यो तुलामा चाहिँ नि दुईतिर त्यसरी भाँडिने पनि त्यो भइरहेको पनि कतिपय देख्नमा आइरहेछ।
हो।
हामीले त त्यस्तो गरेको छैनौँ नि।
होइन, त्यस्तो चाहिँ छैन म्याम। अब हजुरले भने जस्तै पहिला अब केटाकेटीको इन्ट्रेस्ट केमा छ त्यो एसेसमेन्ट गर्ने तरिकाहरू थिएन, साइन्टिफिक मेथडहरू थिएन।
हजुर हजुर थिएन।
अब अहिले धेरै कुराहरू छ, उसको इन्ट्रेस्टहरू केमा छ, उसलाई चाहिँ स्कुलले कस्तो इन्भाइरोमेन्टहरू दिइरहेछ, साथीहरूबाट के सिकिरहेछ भन्ने कुराहरू धेरैबाट अहिले चाहिँ अहिलेको गार्जेनले त्यो पर्सिभ गर्न सक्छन् कि ओहो मैले यस्तोमा फोकस गरेँ भने उसले अझ बढी राम्रो गर्न सक्छ।
हजुर
ऊ फर इक्जाम्पल जस्तै म्याथमा विक छ भने एक्स्ट्रा ट्युसनहरू पढाइदिने हो कि, अथवा साइन्समा राम्रो छ भने पनि उसलाई चाहिँ अझै कसरी बुस्टअप गर्ने हो कि भन्ने कुरा हुन्थ्यो।
हजुर
तर हजुरले भने जस्तै हजुर हाम्रो पालोमा चाहिँ गार्जेनहरू त्यति कन्सियस भएको कमै हुनुहुन्थ्यो होइन। त्यो बेलाको सिचुएसन र अहिले चाहिँ फरक छ। अब अहिले हजुरले भने जस्तै सपनाहरू जस्तै अब बुवा पुलिस अथवा आर्मी हुन नसक्यो, उसमा आफ्नो छोराछोरीलाई पुलिस या आर्मी भइदिए हुन्थ्यो, मेरो सपना यो थियो, उसले यो पुरा गरिदिए हुन्थ्यो।
हजुर।
छोराछोरीबाट आफ्नो सपनाहरू पुरा गर्नुभन्दा पनि उसको
कहिलेकाहीँ सरको प्रसङ्गमा फेरि मैले अर्को जोड्न चाहेँ, कहिलेकाहीँ त बच्चाहरू यति उयो हामी भन्छौँ नि काँचो माटो, तर दिमागमा हामीले हालेको हाले मेरो त यो इच्छा थियो नानी या मेरो यो इच्छा थियो बाबु भन्दा भन्दै कतिपय कुरामा चाहिँ नि आफ्नो सपना बिर्सेर उनीहरूले बुवा आमाको सपना पुरा गर्न खोज्दाखेरि उनीहरू बिच बाटोमा गएर अड्किने होइन।
हजुर
त्यो समस्याहरू कति भोगाइ छ यहाँ अहिलेको उसमा पनि भइरहेको छ।
छ।
त्यो चाहिँ नि हाम्रो बालबालिकाले त्यो समस्या भोगेका छैनन् होइन। त्यो सुन्न पाउँदा खुसी लाग्यो र उसको सपनामै हजुर रमाउनु भएको छ, उसको सपनाको लागि हजुरले स्कुलमासम्म गएर यो गर्नुभयो। र अब जस्तो चित्र बनाउने भन्नुभयो, चित्र बनाउने यो कलाकारिता क्षेत्रमा जो लाग्छन् नि उनीहरू त साह्रै प्रकृति प्रेमी हुन्छन् भन्ने सुनिन्छ, सुन्नमा आउँछ।
हजुर। हो।
हजुरले उसको त्यो केही त्यस्ता कुराहरू एनालाइज गर्नु भएको छ, उसलाई प्रकृतिसँग खेल्न, माटो ढुङ्गा भनौँ न एउटा चाहिँ नि बाहिर जाउँ हेरौँ भन्ने त्यस्तो जिज्ञासु छ हो त्यो?
हो, जिज्ञासु छ। जस्तै अब उसले चाहिँ ड्रइङहरू बनाउँदा पनि सिनरिजहरू जस्तो अब पहाडको बनाउने, चराहरू उडिरहेको, समुद्र पानीहरू बनाउने हो, त्यस्तो इमेजिनेटिभ तरिकाको ड्रइङले एउटा त्यो लिएर आउँछ नि त।
हजुर हजुर हजुर
जस्तो मैले अब बाबा म ड्रइङ बनाउँछु है भन्दा कस्तो ड्रइङ बनाऊ भन्दाखेरि मैले के भन्छु भने जस्तो अब कुनै क्लजहरू राख्दिनँ है, यस्तो बनाऊ यस्तो बनाऊ यस्तो बनाऊ यसमा यस्तो भन्दा पनि मैले चाहिँ उसलाई फ्री जस्तै एउटा सिन बनाउन त भन्छ, सिनमा यस्तो यस्तो भएको भने उसलाई बाउन्ड्री हुन्छ, उसले चाहिँ फ्री तरिकाले आफ्नै
ब्रेन युज गरेर
ब्रेन युज गरेर ऊ आफ्नै इमेजिनेसन तरिकाले उसले चाहिँ त्यो बनाओस् भनेर मैले चाहिँ उसलाई फ्री छोडिदिन्छु त्यसरी।
हामीले जुन छ नि आजकलका बच्चाहरूलाई अहिले मोस्टली उनीहरू टेलिभिजन, आइप्याड, मोबाइलमा जुन कैद भइरहेछन् नि उनीहरू त्यसैभित्र बाहिर खेल्न जानुभन्दा त्यसभित्र बसेर चाहिँ नि रमाउने, त्यतिको हाम्रो नानीले चाहिँ नि कतिको त्यसमा चाहिँ नि रमाउँछ।
हजुर। अब सायद यो समस्याबाट कोही पनि अछुतो छैन होला म्याम, होइन?
हजुर,
अब मैले चाहिँ ट्राई गरिरहेको छु, बरु उसलाई बाहिर खेल्न जाऊ, साथीको घरमा जाऊ। पहिला हाम्रो पालोमा साथीकोमा जाने चलनहरू बढी हुन्थ्यो, अनि सँगै पढ्ने, खेल्ने, उफ्रिने एक्स्ट्रा एक्टिभिटिजहरू बढी हुन्थ्यो।
जाने।
तर आजकल चाहिँ अब हजुरले भने जस्तै मोबाइलमा फोकस्ड, फेसबुकमा अनलाइनको कुराहरू हेर्ने, युट्युबहरू हेर्ने, त्यसले गर्दाखेरि एकदम एकोहोरो भइरहेको केटाकेटीहरू छन्।
हजुर,
जस्तै पाहुनाहरू कोही आउन थाल्यो भने पनि उताभन्दा त्यता मतलब नगर्ने, बरु को आयो भनेर
हो, सोसलाइजेसनमा चाहिँ नि एउटा सोसलाइज नहुने कमी होइन, त्यो बच्चाहरूलाई हामीले नै बनायौँ, त्यो त हामीले नै बनायौँ होइन, हामी फुर्सदिलो
नहुने। बरु इन्टरनेट एकछिन डिस्टर्ब हुँदा उसलाई समस्या छ, एकछिन इन्टरप्ट भयो भने, तर उसले चाहिँ कोही आयो आएको र गएको मतलब नहुने त्यस्तो समस्याहरू छ।
छ नहुने। हो,
तर मैले चाहिँ त्यो कोसिस गरिरहेको छु, यसबाट चाहिँ उसलाई बुझाउँछु, सम्झाउँछु, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नुपर्छ। उसले चाहिँ टाइम टेबल एउटा सेट गरिदिएर मैले के कोसिस गरिरहेको छु भने उसले टिभी पनि हेर्ने, मोबाइल पनि चलाउने, बाहिर खेल्न पनि जाने, पढ्ने पनि, हरेक चिज गर तिमी, तर त्यसको लागि टाइम छुट्याऊ होइन, सबै चिजहरू गर्नु पऱ्यो एउटा दिनमा।
हजुर हजुर, हो, टाइम स्केड्युल चाहिँ नि। हजुर,
पढ पनि, इभन न्युज पेपरहरू पढ, हेर, तिमीलाई के मन लाग्छ do everything, तर चाहिँ कुनै पनि चिजमा फोकस्ड भएर एकदम बढी त्यसमा चाहिँ गर्ने नगरेर डिभाइड गरेर आफ्नो काम एक्टिभिटिजहरू गर भन्ने।
पढ डिभाइड गरेर गर। फेरि हामीले डिभाइड गरिदिँदाखेरि पनि है आउने समस्या मैले भन्छु हजुरलाई, डिभाइड गरिदिँदा सपोज मानिलिउँ उसको सेग्रिगेटिड टाइममा चाहिँ नि उसको मोबाइल चलाउने या आइप्याड चलाउने टाइम त्यहाँ कोही मान्यजन आइदिनु भयो, पाहुना उपस्थित भइदिनु भयो भनेदेखि त्यो समस्या त उसले त के भन्छ कि यो त मेरो बाबाले या मम्मीले नै बनाइदिनु भएको स्केड्युल हो, यो त मैले अहिले यो खेल्न पाउने समय हो, मेरो राइट्स हो यो त, म किन why should I, म त्यो लबीमा किन जानु होइन, सिटिङ रुममा म किन जाने, उनीहरूलाई म welcome किन जाने भन्ने क्वेसन पनि आउँछ।
हजुर। हो। हो।
त्यो भएर त्यसले पनि फेरि एउटा समस्या त आउँछ नै, तर पनि एउटा उनीहरूलाई धेरै समय नचलाउनलाई एउटा बानी त्यसले बसाल्न सहज हुन्छ।
हो।
अहिलेको बच्चाहरू इभन कि हाम्रो आफ्नै नानीहरू पनि के देखिरहेछौँ हामीले भनेदेखि कोही आउनुभयो फलानु हजुरबुवा फलानु कहाँको को आउनुभयो भने को हो, कहिले आउनुभएको, को, हामीलाई धेरै उनीहरूको इन्ट्रेस्ट त्यही छ, आफूभित्रै उनीहरूको संसार चाहिँ नि सीमित भएको छ। त्यो त हामीले नै उनीहरूलाई चाहिँ नि त्यो सिचुएसनबाट त्यो माहौलबाट चाहिँ नि टाढा लिएर आयौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त होइन।
हो।
हामीले सामाजिक हुनबाट रोकिरहेका छौँ हाम्रो बच्चाहरूलाई र यही बरु आर्टिफिसियल चिजहरूमा चाहिँ नि बाँधिएका छन् उनीहरू। जुन हिजोको थियो ए कति परका नाताहरू होइन, नाता गोता है फलानु फुपूको फलानु गाउँको भनेर पनि एउटा हुन्थ्यो भनेदेखि अहिले त आफ्नै सराउन्डभित्रको परिचय नै आफ्नो एउटा चाहिँ नि हामी नेपालीमा ठेट नेपालीमा भन्छौँ नि 13 दिने दाजुभाइहरूकोमा पनि त्यो चिनाजानी बच्चाहरूको नहुने स्थिति आइसकेको छ।
हो। हो। नहुने। हो।
त्यो बच्चाहरूलाई अब सामाजिक बनाउनलाई हामीले पनि एउटा शनिबारको दिन कसैको घरमा जाने, परिचय गराउने, त्यो पनि हामीले निकाल्नुपर्छ जस्तो भइसक्यो अहिलेको परिप्रेक्ष्यमा होइन।
हो।
हजुरलाई चाहिँ नि त्यस्तो कस्तो लाग्छ? उहाँले उसले मामा घरका हजुर भनौँ न हजुरबुवा यस्तो मामा भन्ने कुराहरू उसलाई नातागोतासँग सबैको ऊ छ।
उसलाई चाहिँ एकदम राम्रो प्रसङ्ग जोड्नुभयो म्याम होइन।
हजुर
जस्तो अलि ब्रोडली जाने हो भने उसलाई धेरै थाहा छैन, तर इमिडिएटली हेर्ने हो भने अब जस्तै मामाहरू, माइजूहरू, हजुरआमा, हजुरबुवाहरू, उता मामातिरको आफ्नो त थाहा नै हुने भयो होइन।
हजुर हजुर हजुर
त्यता अङ्कल आन्टीहरू इमिडिएटली थाहा छ, अलिकति टाढाबाट भेटघाट कम हुने, हामीले नै अब भेटघाट कम गराइदिने हो, त्यो चाहिँ थाहा छैन उसलाई अझै पनि।
हजुर।
हामीले कलेजमा पनि हामीले कतिपय कुराहरू भोगिरहेको छौँ यस्तो घटनाले। हेर्नु है, हामी हिन्दू धर्म मान्ने भनौँ, धर्मको त कुनै पनि कुरा नगरौँ, कल्चरली कुनै पनि कल्चरमा साइन्टिफिकली पनि एउटा हाड जोड्ने नाता सम्बन्ध, एउटा नजिकको नाता सम्बन्धले चाहिँ नि भोलि कस्तो किसिमको डिजिजहरू लिएर आउँछ, कस्तो किसिमको त्यो भोलि आएर चाहिँ नि उनीहरूमा बिहाबारी भइदियो भनेदेखि कस्तो समस्या आउँछ भन्नेसम्म पनि मलाई यो प्रसङ्गमा जोड्न मन लाग्यो कि जुन आफ्नो नातेदारहरू चिनजान नहुने प्रसङ्गमा त्यो प्रसङ्ग पनि हामीले देखिरहेका छौँ कि भोलि गएर थाहा हुन्छ, उनीहरू एउटा लेभलसम्म पुगिसक्छन्, एउटा समय उसम्म पुगिसक्छन्, तर उनीहरूलाई चाहिँ नि यी मेरो आफन्त पर्छन्, यो के हो भन्ने कुरा नै थाहा नभएको चाहिँ नि अनुभव भइरहेको छ। कतिपय ठाउँमा त्यस्तो समस्याहरू पनि आइरहेछ। इभन हामी त एउटा सहगोत्रीलाई शुद्ध पनि होइन बिहेदान यस्तो नगरौँ भन्छौँ, तर नजिकबाटै हाम्रो आफन्तहरू त्यस्तो परिरहेको पनि समस्या अहिलेको यो न्युक्लियर फ्यामिलीहरू जुन हामी टाढिँदै जान्छौँ त्यो हामी एकदम कम सोसलाइज भएको कारणले पनि यो समस्याहरू भोगिरहेको छौँ। आजको यो छलफलहरू हामीले धेरै अब कुराहरू यसरी गर्दा गर्दै पनि हेर्नुहोस् धेरै प्रसङ्गहरू निस्किरहेछन्, तर समय चाहिँ नि सकिने लागेको यहाँ जानकारी पनि आइसकेको छ।
ए।
आजको उसमा उपस्थित भइदिनु भयो र यति धेरै आफ्ना अनुभव हामीलाई साट्ने दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम हजुरलाई पनि र अरनिको टेलिभिजन का समस्तै टिमलाई मेरो पनि धन्यवाद। म चाहिँ आज मेरो अनुभवहरू राख्न पाएँ। यसबाट पनि जस्तो अरू अभिभावकहरूले पनि केही सिक्नुहुनेछ अथवा केही बुझ्नुहुनेछ अथवा यसबाट पनि उहाँहरूले हामीलाई केही फिडब्याक दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु।
धन्यवाद उदयजी। आजको यस हाम्रो छलफल कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो उदय अधिकारीज्यू। उहाँसँग आफ्ना बाल बालिकाहरूको हुर्काई पढाइको क्रममा आउने सबै राम्रा पक्ष नराम्रा पक्ष सबैका बारेमा हामीले छलफल गऱ्यौँ। आशा छ यहाँहरूले पनि केही जानकारी, केही आफ्ना उत्सुकताहरूलाई पनि मेट्ने अवसर पाउनुभयो होला। आज उदयजीलाई पनि धन्यवाद यहाँ आइदिनु भएकोमा र हेर्दै रहनुहोस् अरनिको टेलिभिजन।
धन्यवाद म्याम।
नमस्ते।